अकस्मात हामीमाथि आइपरेको चुनाव हो। यस अर्थमा यो वाञ्छित नेपाली राष्ट्रले जनताले चाहेको चुनाव थिएन, तर यो अपरिहार्य चुनाव हो। किनभने जुन एउटा असाधारण भवितव्यमा हामीले पर्यौँ, राष्ट्र पर्यो र यसको निकास के हुन सक्छ भन्दा तत्कालका लागि हामी निर्वाचनमा जाने बाहेक अर्को निकास हुन सक्दैन थियो। यसले गर्दाखेरि यो अपरिहार्य छ, अवाञ्छित हो, नचाहेको कुरा हो, तर यो अपरिहार्य हो। दोस्रो कुरा, हामीले असाध्यै धेरै ठुलो विध्वंसबाट केही राष्ट्रिय शिक्षा, दूरगामी रणनीतिक शिक्षा लिन सक्थ्यो यो मुलुकले। खास गरी आगामी दिनमा यस्ता घटनाहरू नदोहोरिनका लागि एउटा सङ्कल्प गर्न सक्थ्यो राष्ट्रले, भनेको राजनीतिक पार्टीहरूले त्यो गर्न सक्थ्यो। किनभने राजनीतिक पार्टीहरूको घोर नालायकीका कारणले जेनजी प्रदर्शनको आयोजना भयो, त्यो अपहरित भयो र त्यसका नाममा त्यसलाई सिरानी हालेर जुन विध्वंस मचाइयो त्यो सानोतिनो विध्वंस थिएन, त्यो हाम्रो सार्वभौम सत्तामाथिको आक्रमण थियो। यी दुईटै कुरा हामीले कार्पेट मुनि हालेर, लुकाएर, अनदेखा गरेर हामी चुनावमा जाँदैछौँ। लोकतान्त्रिक गणतन्त्रमा मुलुक चलाउने भनेको पार्टीहरूले नै हो। पार्टीहरू जस्ता हुन्छन्, जस्तो गर्छ राष्ट्रले त्यस्तै गर्छ। यस्तो अवस्थामा पार्टीहरूको नालायकीलाई लुकाएरै हामी निर्वाचनमा जाँदैछौँ। के नालायकी थियो? तिनको राजनीतिक, तिनको आर्थिक नीतिहरूको हिसाबले, खास गरी राजनीतिक क्षेत्रमा र आर्थिक क्षेत्रमा तिनका नालायकीहरू छरपष्ट भएका थिए र त्यो छरपष्ट भएको नालायकीलाई राष्ट्रले यो नालायकी थियो, फलाना फलानाले नालायकी गरेका थिए भनेर हामीले त्यसलाई स्थापित गर्नु पर्थ्यो, जसले गर्दाखेरि अबको राज्यले यस्ता नालायकीहरू गर्दैन, अब राजनीतिले यस्तो नालायकी गर्दैन, अब हाम्रो राजनीतिमा आउने कोही पनि नेताले त्यस खालका नालायकीहरू गर्दैन जुन कमरेड ओलीले गर्नुभयो, देउवाजीले गर्नुभयो, प्रचण्डजी र अरू केही नेताहरूले जुन नालायकी गरे, यी खालका नालायकी गरे इतिहासमा, अब यो मुलुकमा राजनीति गर्ने कसैले पनि यो नालायकी गर्दैन भनेर हामीले स्थापित गर्नु पर्थ्यो, त्यो सङ्कल्प गर्नु पर्थ्यो।